यहीँ गएर अब पानी माग्नु पर्यो। खै आँखा चिम्ल्या छन्। गुरुवर प्रणाम गरेँ है गुरुवर प्रणाम। अह, ऋषिले सुन्दै सुन्नु भएन, ध्यानमा हुनुहुन्थ्यो, कहाँबाट सुन्ने? फेरि प्रणाम गर्नुभयो, सुन्नु भएन, अलि नजिकै गएर बोलाउँछु भन्नुभयो। गुरुवर प्रणाम। अह, ऋषिको ध्यान खुलेन, सुन्दै सुन्नु भएन। पानीको प्यास लागेर यहाँ कुटीमा आएको ऋषिलाई ध्यान लागेको हो कि पानी दिनुपर्छ भनेर कोनी आँखा खोल्दै खोल्नुहुन्न। गुरुवर आँखा खोल्नुहोस् गुरुवर, म महाराज परीक्षित आएको छु, मलाई पानी प्यास लागेको छ, यहाँबाट केही पानी मिल्छ कि, यही आशले आएको छु, आँखा खोल्नुहोस्। बारम्बार बोलाउनु भयो, समीक नाम गरेको ऋषिको ध्यान खुलेन, बडो जोरदारसँग बोलाउन लाग्नुभयो। हे गुरुवर, गुरुवर आँखा खोल्नुहोस् गुरुवर, म हुँ, म महाराज परीक्षित, चिन्नु भएन के? आँखा खोल्नुहोस्। धेरै गहिरो समाधिमा डुबेको हुनाले ध्यान खुलेन। म जस्तो भगवान कृष्णको भक्त, यो सारा संसारको चक्रवर्ती सम्राट आउँदा पनि जाबो पानी दिनुपर्छ भनेर आँखा चिम्लाउने ढोङ रच्ने, ध्यानी हुँ भन्ने, ज्ञानी हुँ भन्ने, ए साँच्चै कलिले प्रवेश गरेछ रे यो देशमा त भन्न आँट्नुभयो। अब के गर्ने? जिउँदो भएर पनि घरमा आएको अतिथिलाई, अभ्यागतलाई स्वागत सम्मान र सत्कार गर्ने होला। यिनको लागि ज्यादै सम्मान म दिन्छु, यी ऋषि होइनन्, यिनलाई म उचित पुरस्कार दिन्छु, यी ढोगी हुन् भनेर यस किसिमबाट घोषणा गरे। चारैपट्टिबाट जब हेर्दै जाँदाखेरिमा एउटा जब यस किसिमबाट आफ्नो धनु बाणको प्रतापबाट जब मरेको सर्प उठाएर स्वाट लगेर अहिले राजा परीक्षितले समीक नाम गरेको ऋषिको गलामा लगाइदिन आँट्नुभयो। ए ल, यिनलाई अब यही हो ठुलो सबभन्दा ठुलो सम्मान। हेर यो ढोगीलाई यही सुहाउँछ, लौ पहिरो फुलमाला लौ लाउ, साह्रै क्या राम्रो है सुहाएको मा। ल यी यसरी है बस त, है बस न बस, है बस, ए ऋषिको घाँटीमा बस त ओए भनेको छन्। हो। अनि यस किसिमबाट त्यो मरेको सर्प गलामा लगाइदिनु भयो। ऋषि ध्यानमा हुनुहुन्थ्यो। महाराज परीक्षित छिछि र दूर दूर गर्दै अहिले आफ्नो दरबारपट्टि सवारी हुनुभयो। यस किसिमबाट राजा परीक्षित गइसकेपछि साथीभाइहरूसँग नदीको किनारमा खेलिराखेको बेलामा आफ्नो बाबालाई अपमान भएको छ भन्ने सुनिसकेपछि 7 वर्षको कलिलो बालक समीक नाम गरेको ऋषिको पुत्र हुनुहुन्थ्यो। श्रृङ्गी उहाँको नाम हो। तिम्रो बाबालाई मरेको सर्प गलामा लगाइदिएको छ रे भन्ने सुनिसकेपछि विचारै नगरिकन नदीबाट जल उठाएर जसले मेरो बाबाको गलामा मरेको सर्प लगाइदिएको छ उसको मृत्यु आजको 7 दिनको दिनमा तक्षक नाम गरेको नागराजले डसेर होस् भन्ने यो श्राप दिनुभयो। नदीको किनारमा सम्पन्न भइसकेको यो श्रापलाई अहिले आएर बाबाको गलाबाट मरेको सर्प फालिदिएर झम्टेर रुन लाग्नुभयो। ल बाबाको काखमा खटीबुडी गर्न लाग्नुभयो, मेरो बाबा भन्न लाग्नुभयो। महाराज परीक्षित आएर पानी माग्दा नसुनेको, तर छोरो आएर रुँदा चाहिँ सुनेको समीक ऋषिको ध्यान खुल्यो। हेर्नुहोस् त, मायाको मोहनी भनेको यही त हो। राजा आएर बोलाउनु भयो, सुन्नु भएन, छोरो आएर रुँदाखेरि ध्यान खुलिहाल्यो। के गर्ने बाबु, किन रोयो बाबु, के भयो?
पिताजी, हजुरको गलामा मरेको सर्प रहेछ।
अनि के भयो त बाबु? मरेको सर्प गलामा त हुन्छ। ऋषि बुढो हुनुहुन्थ्यो, त्यसरी बोल्नुभयो ती। अब मरेको सर्प गलामा हुन्छ, कहिले फुलमाला पनि हुन्छ बाबु। मान र अपमान सबै सहन पर्छ जिन्दगीमा। कहिले सम्मान पाएँ भनेर फुर्कन पनि हुँदैन, अपमान भयो भनेर दुःख पनि कहिले मान्नुहुन्न बाबु।
तर पिताजी, मैले त छ नि यो सर्पको माला लगाइदिनेलाई श्राप पनि दिएँ।
श्राप दिए रे। ऋषिको सन्तान भएर बदलाको भावना राख्न हुँदैन थियो बाबु।
हजुर।
कस्तो श्राप दियो भन त?
जसले यो मरेको सर्प हजुरको गलामा लाग्यो त्यसको चाहिँ आजको 7 दिनभित्रमा तक्षक नाम गरेको सर्पले टोकेर मरोस् भनेर।
शमीक ऋषि जुलुक्क उठ्नुभयो। बाबु तिमीले ज्यादै अनर्थ गर्यौ बाबु, तिमीले त यो ऋषिकुलको बेइज्जत गर्यौ बाबु, यो त तिमीले बेइज्जत गर्यौ नि, यस्तो गर्न हुँदैन थियो। मैले ध्यानबाट देखेँ यो संसारको राजा चक्रवर्ती सम्राट परीक्षितले भुलवश कलिको प्रभाव भएको हुनाले उहाँको मुकुटमा जुन जरासन्धको मुकुट थियो त्यो मुकुटमा कली आएर बसेको, त्यही मुकुट लगाएको हुनाले बुद्धि विभ्रम भएर यो गल्ती गर्नुभएछ। तर बदला लिने भावना राख्नु हुँदैन थियो बाबु, यो ज्यादै ठुलो गल्ती गर्यौ तिमीले। तर जे भयो अब ऋषिको बोली त्यो फिर्ता लिन पनि मिल्दैन। महाराज परीक्षितलाई 7 दिनको दिनमा तपाईँलाई तक्षक नाम गरेको नागले डसेर तपाईँको मृत्यु हुँदैछ, मुक्तिको उपाय गर्नुहोला है भन्ने यो सन्देश पुर्याउनु पर्छ बाबु। ल आऊ त जाउँ, कोही साथी सङ्गीहरू पनि पाइन्छ कि?
हस् हस् पिताजी।
ल ल्याऊ यो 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 सर्पलाई पनि लिएर आऊ त, यसलाई पनि सद्गति गर्नुपर्छ।
यो टोक्न त
फोहोरहरू जहाँ पाए त्यहीँ गर्न हुँदैन।
टोक्न त टोक्दैन नि पिताजी।
यस किसिमबाट आफूले गरेको कर्मबाट ज्यादै विचलित भए। शमीक नाम गरेको जब ऋषिको साथमा उहाँको 7 वर्षको छोरा शृङ्गी नाम गरेको कुमार पनि अहिले आफ्नो जब सन्देश पुर्याउनका निम्तिमा महाराज परीक्षितको दरबारपट्टिको सवारी हुनुभयो। यो सन्देश पुर्यायो। महाराज परीक्षितको मन ज्यादै हलचल भयो। साथीमा मर्ने अगतिमा पर्ने, त्यो पनि तक्षक नाम गरेको नागले डसेर मर्नुपर्ने। यो भइसकेपछि अनि राजा परीक्षितको मनमा पनि ज्यादै प्रकारबाट पश्चाताप भइरहेका थियो। आफ्नो त्यो मुकुटलाई निकालेर राखी।